साताको तेस्रो कारोबारको दिन मंगलबार पनि शेयर बजार परिसूचक नेप्सेमा २ अर्ब रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। साताको दोस्रो दिन सोमबार 34 अङ्कले बढेर अहिलेसम्मकै दोस्रो सर्वाधिक रकमको कारोबार भएकोमा मंगलबार पनि कारोबार रकम २ अर्ब माथि पुगेको हो। मंगलबार 181वटा कम्पनीको 54,68,000 कित्ता सेयर २ अर्ब 12 करोड रुपैयाँमा खरिद बिक्री भएको छ भने शेयर बजार परिसूचक नेप्से 1.77 अङ्कले बढेर 1400.01 अङ्कको बिन्दुमा कायम भएको छ। मंगलबार कारोबारमा आएका 12वटा उपसमूहमध्ये 5वटा उपसमूहको सूचक सकारात्मक देखिएका छन् भने बाँकी 8वटा उपसमूहको सूचक नकारात्मक देखिएका छन्। मंगलबार एनआईसी एसिया बैंकको सबैभन्दा धेरै अर्थात् 10 करोड 65 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। मंगलबार कालिका माइक्रो फाइनान्सका लगानीकर्ताले सबैभन्दा धेरै अर्थात् 9.87 प्रतिशतले कमाएका छन्। त्यस्तै लक्ष्मी लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै 5.68 प्रतिशतले गुमाएका छन्। मंगलबार कारोबारमा आएका कम्पनीहरूमध्ये 98वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 46वटा कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 18वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएको छैन।